यहाँनिर छ, यहाँ छ होइन। अब ब्याग पनि एकातिर बोक्नै पर्यो है। मुद्रण उद्योग संघ झापाद्वारा हामी चाहिँ स्टेसनरी सामानहरू चाहिँ हामी विद्यार्थीहरूको लागि चाहिँ लिएर जाँदै हुनुहुन्छ सरहरू। मैले चाहिँ केही बोकेको छुइनँ है, भारी छ मेरो चाहिँ पुरा एकदम। यहाँ देख्दै हुनुहुन्छ होला होइन, सरहरू चाहिँ अगाडि हुनुहुन्छ। सो म अब ठ्याक्कै लोकेसनमा पुगेर चाहिँ हजुरहरूलाई देखाउने अलिकति कोसिस गर्छु। अहिले चाहिँ यहाँ सुनेको पनि छ कि छैन। ओके है त।
जाने झऱ्यो भने म टिक्छु भनेर होइन, हिँड्यो त हामी त अब कहाँ हुनुहुन्छ त?
झऱ्यो भने टिक्नु सपना यहाँ पुरा हुँदैछ। बाटो चाहिँ अफरोड छ है साथीहरू। लोकेसनमै पुगेर हजुरहरूलाई भिडियो देखाउँ भनेको अलिक भएन। यहाँनिर चाहिँ म बाटोमा कुर्दै गरेको छु यहाँ है। आइपुगिँदैन त हौ, कति टाढा छ अझै। गएको गएकै गएको गएकै छौँ त हामी त। बकुलाहरू हेर्नु न यहाँ कति मजाले। वाउ, यहाँ हेर्नु न। अर्जुनधारा 5 आइपुगिसक्यो। कता हो यो? पहिलोचोटि हिँड्दाखेरि त कहाँ हो कहाँ हुँदो रहेछ हौ। आइपुग्यो जस्तो भयो त, कता हो यो? हो स्कुल, ठुलो छ त स्कुल त। लौ न, यो पनि पो होइन रहेछ त अनि। अझै कहाँ छ? एउटा स्कुल त गइसक्यो, ठुलो स्कुल गइसक्यो, सानो स्कुल पनि गइसक्यो होइन, बारी पनि गइसक्यो। टोइलेटको बाटोमा भिडियो गर्ने ठाउँ आएन। ओइ ओइ, बिस्तारै। धुलो चाहिँ देखिन्छ कि देखिँदैन है, पुरा धुलो उडिरहेछ है गाइजहरू। मास्क सास्क छैन, हल्लिरहेछ यहाँ नि। आम्बो, फाइनल्ली आइपुग्यो है। आइपुग्यो फाइनली। मेरो ब्याग चाहिँ यहाँ छ कि, मेरो बिजोगेर धुलै धुलो। लक्ष्यमा आइपुग्यो। आमै उठाएर देखाउँदैछु। सो हामी चाहिँ माध्यमिक विद्यालयमा आइपुगेका छौँ। अब यहाँनिर चाहिँ हामी रेडी गर्दै हुनुहुन्छ सरहरू। सानो सानो हुँदो रहेछ।
मुद्रण उद्योग संघ झापाको 14औं स्थापना दिवसका अवसरमा आज हामी यस अर्जुनधारा 5 मा अवस्थित श्री समाजसेवी आधारभूत विद्यालयमा रहेका विद्यार्थी भाइ बहिनीहरूलाई पाठ्य सामग्री, शैक्षिक सामग्री हस्तान्तरण कार्यक्रममा यहाँ भेला भएका छौँ। हाम्रो पूर्व निर्धारित समयभन्दा केही ढिला भएको कारणले म अब ढिला नगरिकन औपचारिक रूपमा यो कार्यक्रम अगाडि बढाउन चाहन्छु। आजको यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुनका लागि मुद्रण उद्योग संघ झापाका अध्यक्ष श्री रोहित कुमार भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि यस समाजसेवी आधारभूत विद्यालयका जग्गादाता श्रद्धेय श्री डम्बर घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
को आसन ग्रहण गरिदिनु हुनका लागि नेपाल मुद्रण उद्योग महासङ्घ काठमाडौँका केन्द्रीय सदस्य श्री गोविन्द निरौलाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस समाजसेवी आधारभूत विद्यालयका प्रधानाध्यापक श्री मेघराज भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस विद्यालय व्यवस्थापन समिति सदस्य श्री चन्द्र तामाङज्यूलाई पनि आसन ग्रहणका लागि म निवेदन गर्दछु। यस मुद्रण उद्योग संघ झापाका सहसचिव श्री टङ्क निरौलाज्यूलाई स्वागत सम्मान जनाइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कार्य समिति सदस्य श्री विष्णु इङनामज्यूलाई पनि स्वागत सम्मानका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
बहिनीले पठाउनु भएन?
त्यसै गरी धेरै धेरै धन्यवाद यहाँहरूलाई। आजको हाम्रो यस कार्यक्रममा यहाँहरूको उपस्थितिले निश्चय पनि यो कार्यक्रम सम्भव भएको छ। यसका साथसाथै यस विद्यालयमा अध्ययनरत हाम्रा विद्यार्थी भाइ बहिनीहरूका सम्पूर्ण अभिभावकज्यूहरूलाई पनि स्वागत सम्मान जनाइदिनुको लागि एकमुष्टमा अनुरोध गर्न चाहन्छु। त्यसै गरी
आज यस हाम्रो विद्यालयमा छनौट गर्दै आउनु भएर हाम्रो औपचारिक कार्यक्रममा का रूपमा राखिदिनु भएको मुद्रण उद्योग संघ झापालाई हृदयदेखि नै हार्दिक धन्यवाद ज्ञापन गर्दै हार्दिक नमन गर्न चाहन्छु।
शैक्षिक सामग्री वितरण गर्न पाउँदा हामी सबै गौरवान्वित छौँ। यो हाम्रो कार्यक्रम हामी सङ्घका प्रतिनिधि पात्र मात्रै हौँ। हाम्रा सङ्घमा रहेका सम्पूर्ण सदस्यहरूको यो कार्यक्रमको लागि सम्पूर्ण सदस्यहरूको उत्तिकै योगदान रहेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरूलाई वितरण गर्ने सामग्रीहरूलाई तयारी अवस्थामा राखिदिनु हुनको लागि म सङ्घका सहसचिव सदस्यज्यूहरूलाई पुण्य सर, सायद टङ्क सरलाई, साथै टङ्क सरलाई पनि म विनम्र अनुरोध गर्दै।
सबभन्दा विशेष त यो मुद्रण उद्योग संघ झापाको 14औं वार्षिक स्थापना दिवसको उपलक्ष्यमा यो परिवार मुद्रण उद्योग संघ परिवारलाई उन्नति, प्रगति र सफलताको शुभकामना भन्न चाहन्छु र तपाईँहरूको साथ, सहयोग र एकताले अबका नानीहरूको उज्जवल भविष्य कोर्न सक्ने खालको एउटा दिशानिर्देश गर्न सकोस् भन्ने पनि म कामना गर्न चाहन्छु।